ओहो, आज ढिलोसम्म सुत्यो। बुढीलाई औषधि खुवाउनु पर्ने, पानी पनि तताउनु पर्यो, आफू पनि चिया बनाएर खानु पर्यो। पानी तात्दै गर्छ, छोप्नु पर्यो। ए, तनावै तनाव छ। एकछिन आराम गर्नु पऱ्यो, बस्नु पऱ्यो। के साहुले पनि एक हप्तामा पैसा दिनु भनेर गइरहेछन्। छोराको पनि विदेशमा बिहा छ। साहुले भनेको सम्झिँदाखेरि त मलाई त तनाव छ। एकपल्ट छोरालाई फोन गर्नु पऱ्यो। फोन नगरेको भने धेरै भयो, फोन लाउनु पऱ्यो।
घरबाट फोन आयो। हेलो बा, दर्शन बा।
छोरा, त सन्चै छस्?
सन्चै छु बा। अनि हजुरहरूलाई कस्तो छ, सन्चै हुनुहुन्छ?
हजुर छोरा, ए म त सन्चै छु। आमा चाहिँ अलिक बिमारी छन्। त्यही पुरानै बिमारी त हो नि, त्यही बिमारी बल्झिरहेको छ, बिमारी भइरहेको छिन्।
आमालाई अझै सन्चो भएको छैन बा? आमालाई त्यस्तै छ अझै पनि।
ए, अहिले औषधि खाइरहेकी छिन्। अब केही दिनमा सन्चो हुन्छ नि छोरा, अब टेन्सन नलिन ल।
बा, आमालाई औषधि समयमै मात्रा मिलाएर खुवाउनु है बा।
ए ल ल छोरा, तँ त सन्चै छस् नि, यताको चिन्ता नगर्नु, यताको केही चिन्ता गर्नु पर्दैन, ठिक भइहाल्छ। मैले त यसो अलिअलि पैसा पठाउँछु भनेर फोन गरेको थिएँ छोरा।
हुन्छ बा, कम्पनीमा साहुले यही हप्ता पैसा दिन्छु भनेको छ बा, दिएपछि पठाइदिन्छु नि है। चिन्ता नगर्नुहोस् न बा, म पठाउँछु।
छोरा, मिल्छ भने आफ्नै देश फर्की, यतै केही केही गरी खाउँला ल छोरा।
हुन्छ बा, मलाई पनि बिरानो सहरमा बस्ने मन त कहाँ छ र बा। विदेश आउँदा लिएको ऋण नतिरी कसरी फर्किनु बा? साहुसार लिएको ऋण तिर्छु, अनि बा आमा अनि मेरो मुनाको मुहारमा खुसी लिएर फर्किन्छु नि बा। है बा, त्यति बेलसम्म चिन्ता नगरी बस्नु है बा।
छोरा, तेरी आमा तेरो सम्झनामा राति 12 बजे राति पनि कालिँदै चिच्याउँदै आँखाभरि आँसु पार्दै रुन्छिन्। छोरा, तेरी आमा त रात दिन खाना खाने बेलामा भयो, सुत्ने बेलामा भयो, जतिखेर बिहानै पनि तेरो सम्झनामा रोइबस्छिन्। अब छोरा, तेरो याद होइन हामीलाई, हामीलाई त तेरो खाँचो छ छोरा। अब हामीलाई बुढेसकालको सहारा खर्किरहेछ बाबु। अब फर्की बाबु, फर्की ल। तेरो परिवार खुसी राख्ने आशमा तेरो आफ्नै खुसी पनि हराउला छोरा, फर्की अब।
त्यसै त मेरो मन आत्तिएको बेला झन् धेरै नअत्ताउनुहोस् न बा। म बाध्यताले बसेको छु, त्यो त हजुरहरूलाई थाहा छ नि बा। तैपनि घरमा हजुरहरूलाई मैले भन्दा बढी माया गर्ने बुहारीलाई छोडिदिएर आएको छु बा। केही समयपछि साहुको ऋण तिरेपछि त म फर्किन्छु नि बा। केही समय पर्खिनुहोस् न है, म आउँछु बा। म हजुरहरूकै खुसीको लागि त आएको नि। मेरो परिवार सबैभन्दा ठुलो हो नि बा। है बा, चिन्ता नगर्नुहोस् है बा। अनि मुना कता छिन् त बा अहिले?
छोरा, मुना पनि मुना पनि माइत गएको एक हप्ता भयो, अब उतै बस्ने अरे छोरा, अब नआउने अरे यता।
किन बा? बुवाहरूले केही भन्नु भएर घर छोडेर हिँडेको? त्यसै त हिँड्नु नपर्ने हो नि बा, होइन र?
छोरा, मुना बुहारी हाम्रो बुहारी मात्रै होइनन्, हामीले छोरीको दर्जामा राखेका थियौँ। खोइ के कुरामा चित्त बुझेन, घर छोडेर गइन्। हामीले पनि अब फोन गरेर बोलाइराखेका छौँ, आउन मानेको छैनन्। कि हामी बुढाबुढी पनि अब बुढाबुढी भइयो, यो बुढाबुढीलाई स्याहार्नु नआएको दुःखले त्यहीँ गएर बसेकी हुन् कि छोरा। ए ल ल छोरा ल, आफ्नो ख्याल गर। मैले यहाँ पानी तताएर राखेको छु, म तेरि आमालाई पानी खुवाउँछु। आमाको औषधि पनि सकिएको रहेछ, म औषधि लिन जान्छु। अनि जाँदा जाँदै उता तेरो ठुला बाबा पनि भेटेर आउनु पऱ्यो। आफ्नो ख्याल गर्नु, यताको चिन्ता नगर्नु। अब भोलि पर्सि फेरि बोलाउँला, म फोन गर्छु यताबाट। अहिले राखेँ ल छोरा, म गएँ अब औषधि लिन।
हस् बा, मैले नि राखेँ। आफ्नो ख्याल गर्नु बा, आमालाई समयमा औषधि खुवाउनु बा। अहिले राखेँ बा। मुना, तिम्रो हजारौँ खुसीको लागि मेरा लाखौँ आँसुहरू कति लुकाएको थिएँ मुना, कति आँसुहरू लुकाएको थिएँ मुना। तर कहिले बुझ्ने कोसिस गरेनौ मुना तिमीले, कहिले बुझ्ने कोसिस गरेनौ मुना। परिवारको जिम्मेवारीको लागि गलेका मेरा यी काँधहरू आराम दिने कतै चौतारी बन्छौ कि भनेको मुना, सकिनौ मुना, सकिनौ। परिवारको लागि दुःख गर्दा यी हातहरूमा हजारौँ चोटहरू लागेका थिए मुना, हजारौँ चोटहरू लागेका थिए। कतै त्यति बेला मलमपट्टिको काम गर्छौ कि भनेको थिएँ मुना, सकिनँ मुना, सकिनँ। यति त ख्याल भएन भएन मुना, हाम्रो तिम्रो पेटमा हुर्किरहेको बच्चा, त्यति पनि ख्याल भएन है मुना तिमीलाई, त्यति पनि ख्याल भएन है। ठिक छ मुना, खुसी रहनु मुना, खुसी रहनु। सानै उमेरदेखि हजारौँ दुःखको पहाड सदा सिँगौरी खेल्दा खेल्दा पनि आफ्नो परिवारलाई कहिल्यै खुसी दिन सकिएन। सायद मेरो भाग्यमै यस्तै रहेछ क्या हो। जिन्दगी जति सम्झो त्यति गहिरो। मुनाले के कुरामा चित्त दुखाइन् र आज त्यो घर छोडेर हिँड्। मुना, हरेक पल भन्ने गर्थ्यौ मुना तिमीले, जस्तो सुकै परिस्थिति आए पनि म हजुरको साथ कहिल्यै छोड्दिनँ र मलाई पनि कहिल्यै छोडेर नजानुहोस् है भन्थे। जिन्दगीले आज के धोका दिँदैछ मलाई यार। रविजी, रविजी कता गइरहेको होला?
के भयो, के भयो? किन बोलाएको मलाई?
रविजी बस्नु।
अनि के भयो? एक्कासी आत्तिएर बोलाउनु भयो, के भयो?
हेर्नुहोस् न रविजी, दिनले भनौँ दशाले भनौँ केही बुझ्न सक्दिनँ यार म त। घरमा आमा त बिरामी हुनुहुन्छ हुनुहुन्छ, त्यसमा पनि त्यति राम्रो मेरो सुन्दर परिवार आज मुनाले घर छोडेर हिँडेको एक हप्ता भएछ यार।
ओहो यार, यस्तो खबर चाहिँ अनि हिजो अस्ति भन्नु पर्दैन थियो कि आजै खबर आयो यस्तो?
होइन यार, बाले आज फोन गर्नुभएको थियो, छोरा फर्की, अब परदेशमै नबस, तेरो परिवारलाई खुसी राख्ने बेलामा तेरो आफ्नै खुसी हराउला भन्नुभयो। अनि बुहारीले घर छोडेर गएको एक हप्ता भयो बाबु भन्नुभयो यार। म त के गर्ने गर्ने भयो यार।
टेन्सन नलिनु। अब त्यस्तो हो भने वास्तविक कुरो के रहेछ होइन। अब राम्रोसित यस्तो आत्तिएर आत्तिएर मनलाई गरुङ्गो बनाएर आत्तिएर यस्तो कुरा डिसिजन लिनु पनि हुन्न होइन, केही बाध्यता हुनसक्छ,
रविजी, श्रीमती भनेको आफ्नो श्रीमानले आँखाभरि आँसु लुकाउँदै आफ्नो परिवारलाई खुसी दिएको कुरो बुझ्नुपर्छ कि पर्दैन?
त्यो त पर्छ नि।
रविजी, म त सहनै नसक्ने भइसकेँ यार। म नेपाल जाउँ कि यहाँ काम गरेर बसौँ कि म त तनाव भइसक्यो, म के गर्ने, भित्रभित्रै ज्वाला छुटिसक्यो यार मलाई।
हो यार, एकदम यो त एकदम एकदम दुःखको कुरो सुनाउनु भयो। यो मलाई पनि एकदम दुःख लाग्यो यो कुरा सुनेर। आफ्नो यस्तो मिल्ने साथीको यस्तो कुरो सुन्दाखेरि मेरो मन पनि एकदम दुखेको छ प्रदीप। बिरस, ओ बिरस,
हजुर हजुर। हजुर।
यता आउनु न यार।
ए
यो
बस्नु बस्नु।
राजु कहाँ गयो
ए मार्केट जानुभएको छ।
यार? यो मान्छे तनाव भएर रोएर बसिरहेको रहेछ।
त्यस्तो टेन्सन लिनु हुँदैन। अब हामी पनि सबै घर परिवार छोडेरै आएको,
टेन्सन भयो, म त के गरौँ के गरौँ, नेपाल जाउँ कि जस्तो लागिसक्यो। सायद म त नेपाल जान्छु होला भनेको, उहाँले त साथीहरूसँग सल्लाह गरौँ भनेर लिएर आउनुभयो। के गरेँ यार, म त के गर्ने गर्ने भइरहेको छ यार।
यस्तो आत्तिन पनि हुँदैन। हामी सबै मिलेर हाँसी खेली गरौँला नि त, रमाउला।
ठिक छ यार, तपाईँहरू हुनुहुन्छ होइन, तर म त जान्छु यार। ठिक छ, एकपल्ट कल गर्छु घरमा, बालाई एकपल्ट त्यहाँ जानु भन्छु म होइन।
हुन्छ, त्यसो गर्नु
आइमाई पनि ठिक छ होइन, मेरो माया पनि सानो हुर्किएको छ यार, मेरो
ठिक छ।
टेन्सन छ।
त्यही भएर नि तपाईँलाई अलिक धेरै
मेरो माया नभए भने त हुनेवाला बच्चाको त माया हुनु पऱ्यो नि।
तपाईँको त्यो हुर्किँदै गरेको भएर चाहिँ तपाईँले एकदम धेरै अलिक चिन्ता चाहिँ धेरै दुखेको जस्तो लाग्यो होइन।
हो यार, मलाई
तर केही छैन, अब हामी यहीँ छौँ, सबैजना हामी साथीभाइ यहीँ छौँ होइन। त्यो टेन्सन नलिनु,
टेन्सन नलिनु, हामी सबै छौँ नि त।
हामी छौँ कि हामी यहाँ हामी सबै परिवार होइनौँ र हामी एक परिवार झैँ बसे, परिवार झैँ गरेर हामी यहाँ एकजुट भएर बसेको छौँ।
हो यार,
त्यसको समाधान के हो निकाल्नु लागि अब यो तपाईँले आफ्नो उसबाट चाहिँ दिमागबाट चाहिँ त्यो निकाल्नु, त्यो के हो कुराहरू त्यो चाहिँ राम्रोसित बुझ्नु के है। अब टेन्सन नलिनु, अब नआत्तिनु, नरुनु, एक्लै एक्लै नबस्नु तपाईँ है।
ल यार, ल
फेरि अघि चाहिँ के के गर्छु भनेर चाहिँ फेरि त यताउता केही पनि नगर्नु होला। फेरि यहाँ बस्दाखेरि फेरि हामीलाई पनि गाह्रो हुन्छ है। त्यस्तो अनावश्यक सोचहरू ल्याउँदै नल्याउनु दिमाग है।
ल ल ल, त्यस्तो टेन्सन नलिनु है त।
ल है त, ल
ल त्यो कोठासम्म पुऱ्याइदिनु नि।
ल ल, म अहिले आउँछु ल।
ए ल।
होइन, उ त्यहाँ त मेरो ठुलो दाजु जस्तो लाग्दैछ मलाई, रुखा फेद आएर बस्नुभएछ। किन बस्नुभएछ? भाउजू पनि माइत गएको धेरै भयो, आएर रुखा फेदमा बस्नुभएछ। मेरो दाजु पनि हो, मेरै दाजु हो। दाजु त्यो ढोक गरेँ है मैले।
ल, भाग्यमानी भएस् बा, बस।
किन बस्नुभयो त यहाँ आएर रुखा फेदमा?
अब तेरो भाउजू पनि माइत गएको धेरै भयो बाबु। हेर, अनि विरक्त लाग्यो घरमा नि एक्लै कति बस्नु भनेर यसो डाँडा काँडा चढाउँ कि भनेर हिँडेको नि साइला। अनि कहाँ पुगेर आइस साइला?
ए म तल मेरो पनि बुहारी बिमारी छिन्,
के हो साइला?
अनि यसो तल यसो झाँक्रीकामा त्यहाँ यसो जडीबुटीहरू औषधि केही पाइन्छ भनेर गएको थिएँ। अनि अहिले म त्यो औषधि लिएर आएको। के गर्नु, घरमा सबै बिमारी बिमारी छन्।
अब साइला सबैजनालाई बुढेसकालले छोयो नि साइला।
हजुर बुढो,
अब त पनि बुढो भइस्, साइली पनि बुढी भइन्, के गर्नु साइला, यस्तै हो बुढेसकाल भएपछि एक्लै बस्न पर्ने रहेछ। भन्न त भन्थे साइला, 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधै माथि भन्थे, साँच्चै हो र त साइला। अनि छोरो पनि विदेश गयो रे साइला।
हजुर गइरहेछ, छोरो पनि गएको विदेशतिर गइरहेछ। के गर्नु, बुहारी पनि त बिमारी, अनि छ मेरो त बिजय छ दाजु, के गर्नु।
आइ
तपाईँ नै मेरो बुवा हो, तपाईँले हुर्काउनु भएको अब सानैदेखि, के गर्नु दाजु। अनि दाजुको माया लागेर यसो देखेर आएको, यसो अलिक अनि गफ गरौँ भनेर।
के गर्नु साइला? साइला बा आमा भनेका जिउँदो भगवान् रहेछन् साइला। सानैमा सानसानै थियौ, हुर्के बढेको म एउटा जेठो थिएँ साइला। के गर्नु, आफ्नै काखपल्टामा हुर्काएँ, बिहादान पनि आफैले गरिदिएँ। यी अहिले बुढेसकालमा एक्लै एक्लै हुँदो रहेछ साइला। के गर्नु साइला?
के गर्नु दाजु, के गर्नु त, यस्तै छ।
हेर
आफ्नो आफ्नो अब परिवार हेरेर बस्नुपर्ने छ, दाजुभाइसँगै बस्न मिल्दो रहेछ दाजु। अनि यसो दाजुलाई
बुढेसकालमा साइला हेर, ती तीन भाइ छोरा थिए साइला,
हजुर
सबै विदेशतिर लागे। हेर
हजुर मेरो पनि त्यही त छ नि दाजु, एउटा छोरो छ विदेशतिर गइरहेछ, हामी बुढाबुढी छौँ, बुहारी छिन्, बुढी पनि बिमारी भइरहेको छ, बुहारी पनि बिमारी भइरहेको छिन्, मेरो पनि बेहाल छ दाजु, के गर्नु।
हरि नारायण। ठिक छ साइला, मैले त खाना पनि नखाएको धेरै दिन भयो साइला। अब भाउजू बुढाबुढी दाजुभाइ छन्, भेटेर आउँछु बुढा भन्थे, जान त जा भेटेर आइज भने पठाइदिए साइला। यी 5-6 दिन भयो पकाएर खान सक्दिनँ। हेर तेरा घरतिर आउँ भने पनि अब बिचालीलाई देखेँ। हरि कृष्ण भगवान नारायण।
केही बिजली छैन दाजु, बेलुका चाहिँ मेरो घरमा आउनु, उहीँ बस्नुपर्छ, दाजुभाइ दुःख सुख गफ गर्नुपर्छ। अब के गर्नु, हामी दाजुभाइ त दुःख सुख गफ गर्ने हो, तपाईँ त मेरो बुवा समान हो दाजु, के गर्नु दाजु।
हो नि साइला, हो साइला, हो साइला। तेरो नि भएको एउटा छोरो विदेशी नै छ। ती तीन भाइ छोरा थिए, सबै परदेशमा लागे बा। जेठोले धेरै दुःख गर्यो साइला, कृषि गर्छु भन्यो भएन बा, कुखुरा पाल्छु भन्यो पाल्न त हुन्छ कि भन्यो, त्यसबाट नि राम्रो फाइदा लिन सकेन साइला। ती तिनवटालाई छोडेर गए बा। अहिले यी एक्लै छु, एक गाँस भात पकाएर खानिदिने मान्छे छैनन् साइला। हेर
मेरो त अब म छु दाजु, म छु, मेरोतिर आउनु भरेदेखि उतै बस्नु, त्यस्तै हो, सबैको त्यस्तै हो दाजु, के गर्नु अब।
साइला, हेर कर्मै अभागी रहेछ साइला। हेर साइला, कालको बात कसले जानेको छ र साइला। हेर मर्ने बेला कागबत्ती दिने मान्छे नि हुँदैन होला साइला।
नरुनु दाजु, नरुनु, म छु, अब के गर्नु अब। हामी अब दुईजनै बुढा भइसकेका छौँ, बुढो भए पनि हामी अब छोराछोरी सबै अब परदेशतिर लागिहाले, के गर्नु अब, संसारको सबै यस्तै हो रे, संसारको चलनै यही हो दाजु, के गर्नु, टेन्सन नलिनु अब।
फर्केर आउँदैनन् जस्तो लाग्छ साइला। अब हेर यहाँ आएर नि के गरौँ, आइहाल्यो भने पनि देशको स्थिति यस्तो छ साइला, गरी खाने ठाउँ छैन बा। हेर ठिकै छ, हाम्रो त जिन्दगी जसो तसो चल्यो साइला, तिनीहरूको भविष्य राम्रो भएदेखि हुन्थ्यो साइला। हेर ठिक छ, छोरालाई ठुली आमाले धेरै माया गर्थे,
हजुर दाजु, हजुर
यति पाएको भने नि साइला बाबुको छोरो ठुलेलाई लगिदिउँ न बुढा भन्थे।
भन्नुहुन्छ भाउजूले भन्नुहुन्छ।
अनि यति मिठो पिठो जे पाके पनि बोटकामा हालेर पुर्याउँथे साइला। अब त त्यही पनि खाने मान्छे छैनन्।
हजुर दाजु,
हेर साइला अब बुढो भइयो, म त अब छिटै जान्छु होला। यसो बाबु बाँचुन्जेल दुःख सुख यस्तै हो। हेर साइला, लु तँ नि हिँडेछस् झाँक्रीकोमा, मुनि पर यसो काहीँले तामाङले थिइन्, तिनसँग यसो अस्ति वृद्ध भत्ताको पैसा थियो, दिन्छन् कि भनेर जान लागेको, बाटामा भेट भयो, म थकै मारेर बसिरहेकी थिएँ।
हजुर हजुर
लु साइला, केही खानेकुरो ल्याइनस्?
केही छैन होला। ए मसँग छ दाजु, मसँग के हुन्छ र, भुटेको मकै छ,
दे न त ले, दाँत त छैन।
खाउँ है भुटेको मकै दाजुभाइ बसेर खाउँछु है अब नै। ए भुटेको मकै छ दाजु,
साइलीले कसरी भुटिन् होला त, बिरामी थिइन्।
भुटिन् अलि बिस्तारै बिस्तारै
कमलै भुट्छिन् साइलीले।
कमलले भुटेको छ।
खा न त बाबु खा।
हुन्छ म खान्छु,
ल अब तँलाई नि भोक लाग्यो होला, लिएर जा लु। म अब
खानु खानु, मलाई भोक लागेको छैन अहिले, तपाईँ खानु न।
होइन साइला, तँलाई पनि ढिलो भयो होला, तँ नि जा, म बरु यसो घरै गएर खाउँला नि त। के लान्छस्?
हुन्छ होइन जाउँ घरै जाउँ, मेरै घर जाउँ अहिले। बिस्तारै बिस्तारै उठ्नु अब के गर्नु।